ताजा खोजमूलक समाचारहरूको सङ्गालो हातेमालो खबर, अब तपाईँको साथी र सहयात्री भन्दै।
संस्कृतिको पहिचान हाम्रो अभियान भन्ने उद्देश्यसहित स्थापना भएको पद्यप्रेम थियटरले पोखरामा नाटक मञ्चन गर्ने भएको छ। कला र संस्कृतिको संरक्षण तथा सामाजिक चेतना अभिवृद्धि गर्ने उद्देश्यले थिएटरले उक्त कार्यक्रम निरन्तरता दिँदै आएको नाटक लेखक साबित्रा पाठकले मंगलबार पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभएको हो। गण्डकी प्रदेशको कास्की जिल्लाको पोखरा महानगरपालिका १४मा आधारित पद्यप्रेम थियटरले विगत ३ वर्षदेखि निरन्तर नाटक तथा साहित्यिक गतिविधि सञ्चालन गर्दै आएको छ। संस्थाले सामाजिक विकृति, कुरीति, कुसंस्कार, लैङ्गिक असमानता, जातीय विभेद लगायत विषयलाई नाटक तथा साहित्य मार्फत उजागर गर्दै आएको आयोजकले जानकारी दिएको हो। सबुका अनुसार फरक फरक विधाका नाटक, कथा, कविता, सङ्गीत तथा प्रस्तुति मार्फत समाज र सरकारको ध्यान आकर्षण गराउँदै सचेतनामूलक अभियान सञ्चालन भइरहेको छ। विशेष गरी डिजिटल मिडियाको प्रभावका कारण फैलिँदै गएको भ्रामक र गलत सूचना विरुद्ध कला मार्फत आवाज उठाउने उद्देश्यसहित रहेको संस्थाले जानकारी दिएको हो। पद्यप्रेम थियटरले आगामी पौष २४ गतेदेखि २७ गतेसम्म ४ दिनसम्म पोखराको गैह्रपाटनमा रहेको पोखरा थिएटरमा नाटक प्रदर्शन गर्ने जनाएको छ। ५ बजेदेखि सञ्चालन हुनेछ। नाटक विशेष गरी युवा पुस्तालाई लक्षित गरिएको छ भने अभिभावकलाई समेत केन्द्रमा राखिएको छ। साबित्रा पाठक सबुको लेखनमा तयार नाटक पोखराकी एक आमाको पारिवारिक कथामा आधारित रहेको जस्तो देखिन्छ। छोराछोरीलाई राम्रो भविष्य दिन खोज्दा कसरी गलत बाटोमा पुगिन्छ र त्यसको असर परिवार तथा समाजमा कसरी पर्छ भन्ने विषयमा नाटक मार्फत प्रस्तुत गर्न खोजिएको जनाइएको छ। करिब १ घण्टाको अवधिको यो नाटक हालको सामाजिक अवस्थालाई प्रतिबिम्बित गर्ने खालको रहेको बताइएको छ। नाटकको निर्देशन पञ्चसुब्बा गुरुङ र शीतला अधिकारीले गरेका हुन्। अभिनयमा शीतला अधिकारी, अभिषेक भूषाल, रोशनी रामदाम, प्रदीप गौतम, प्रतिमा गुरुङ लगायतको सहभागिता रहेको छ। पोस्टर डिजाइनमा सुरक्षा दाहाल, सङ्गीत जय चापागाई, प्रकाशन पञ्चसुब्बा गुरुङ तथा व्यवस्थापन साबित्रा पाठकले गरेको आयोजकले जानकारी दिएको छ।